प्रकाश गुरु र म्याम दुवैजनालाई स्वागत छ।
नमस्ते।
नमस्ते नमस्ते नमस्ते।
तपाईँबाटै सुरु गरौँ। झन्डै 1.5-2 महिना अझै लामो होला सम्भवतः जेल जीवनै एउटा बिताएर फर्किनु भयो, त्यो अनुभवहरू पनि थोरै बुझौँला। यो कहिलेकाहीँ अपत्यारिलो घटना जीवनमा घटिँदा होइन ठुलो क्षति हुँदो रहेछ होइन?
जानेर अन्जानमा दुईटा हुन्छ। मेरो अन्जानमा थियो र मैले मेरो भोग्न पर्ने त्यो भोग थियो, माथिबाट छैटौँमा लेखेको दिन थियो, त्यो भोग पुरा गर्नु थियो र पुरा गरेर आइयो।
त्यो समय भनौँ न हिरासतको समय र जेल चलनको समय, पूर्वपक्ष भन्ने बित्तिकै एक खालको के होला के होला, कतै दोषी पो ठहर हुने हो कि भन्ने डर पनि हुन्छ। हुन त यो केसको आधारमा धरोटीमा छुट्ने सम्भावना पनि प्रबल हुन्थ्यो हामीले सुनेअनुसार। यसमा अलिकति तपाईँ पूर्वपक्षमै जानु पर्यो होइन? र त्यसपछि त्यो समय कस्तो रह्यो सुरुमा, त्यो थोरै सम्झिनुहोस् न, हिरासतको समय कस्तो रह्यो?
हिरासतको समय म चाहिँ भन्छु कोही पनि नपरोस् होइन। यदि जान जाने गल्तीलाई त कसैले माफै दिँदैन, अन्जानमा भएको गल्तीलाई र त्यहाँनिर भनौँ न अब प्रशासनिक पाराले त्यहाँ हेरेर यदि गल्ती ठहरियो भने त त्यस्तो व्यक्तिहरूलाई त कारबाही हुनैपर्छ र अन्जानमा भएको गल्तीलाई चाहिँ छानबिन गरेर उच्च निकायहरूले भनौँ न निकायहरूले हामीलाई चाहिँ छानबिन गरेर छोड्नुपर्नेलाई छोड्नुपर्ने, राख्नुपर्नेलाई राख्नुपर्ने गर्नुपर्ने। तर मलाई चाहिँ एक्कासी पूर्वपक्ष पठाउँदा चाहिँ म चाहिँ आत्तिसकेको थिएँ। अहो साँच्चीकै मलाई मेरो चाहिँ होइन, म चाहिँ यसो सम्झेँ, मनन गरेँ, मेरो गल्ती चाहिँ के थियो भनेर म आफैले यसो मनन गरेँ। उहाँहरूको मृत्यु हुनु नै मेरो गल्ती थियो र पक्कै नै उहाँहरूको मृत्युले उहाँहरूको भनौँ न उहाँहरू मानौँ कि एक प्रकारले त अपराधी नै जस्तो भयो नि त, अब मान्छे मरिसक्यो होइन।
ओके,
र मैले त्यो सजाय पाउँदाखेरिको त्यो दुःख कष्ट मैले कुनै पनि दुःख र कष्टमा परिणत गरिनँ कि त्यो मैले पाउनुपर्ने सजाय हो, मैले पाउनुपर्छ भन्ने मेरो मनमा भएर
तपाईँले बाहिरबाटै भन्नुभएको थियो मैले पाउनुपर्ने सजाय भोग्न तयार छु, जे जे भोग्छु त्यो म तयारीका साथ जान्छु भन्दै तपाईँले लाइभमै बोलेर जानुभएको थियो।
मैले एकदम मैले लाइफमै जब गाडी ठोक्यो, गाडी ठोकेपछि म चाबेल डेन्टल भनौँ न हस्पिटलसम्म चाहिँ म आएको थिएँ र मेरो दुई भाइहरूलाई चाहिँ त्यहाँनिर बिरामीलाई उठाएर उहाँहरूलाई चाहिँ उपचार गराउनु जति लाग्छ, यदि उहाँहरू बाँच्नु सकेसम्म उहाँहरूलाई बचाउने प्रयास गर्नुहोस् है, बरु मेरो सम्पत्ति सकेर म जिरोमा पुगे पनि केही छैन, तर मान्छे बाँच्न परेछ भन्ने सोच्थ्यो। तर बाई the way भगवान्ले चाँडै उहाँहरूलाई भनौँ न यो संसारबाट दुवैजनालाई एकजना बाँचिदिएको भए नि आज मलाई के लाग्यो भने त्यो बच्चाको जब म खुट्टा ढोकेँ, आमामा र बाबामा एकजना भइदिएको भए सायद अझै त्यो बच्चाहरूमा होइन कस्तो हौसला हुन्थ्यो होला, सायद दुवैजना नहुँदा आज मलाई त्यो दुःखले पनि एकदम सताइरहेको छ। त्यो बच्चाहरूको भविष्य करियर के होला होइन, कसो होला, भोलि त्यो मैले सहयोगलाई राम्रोसँग गर्न पाए हुन्थ्यो होइन, मेरो पनि कुनै काम कार्यहरूमा बाधा नआइदिएदेखि त्यो बच्चाहरूलाई पछिसम्मको होइन मान्छेले देखावटी गरे प्रकाश भुजेलले भनिरहेको छन् होइन, त्यो देखावटी म गर्न चाहन्न। मेरो बच्चा जस्तै, जस्तो मेरो घरमा एउटा छोरी र छोरा छ भने मेरो तिनवटा छोरी भएको मैले अनुमान गरी मैले गरिसकेको छु र मैले त्यो बच्चाहरूको लागि केही गर्नुपर्छ र त्यो बच्चाहरूलाई पक्कै नै त्यो बच्चाबाट भोलि आँसु नझरोस् होइन, त्यो बच्चाले बाउआमा नसम्झेर होइन, हुन त म त उसको बाउआमाको अगाडि त केही पनि होइन होइन, आफ्नो बाउआमाभन्दा ठुलो के नै होला र मैले खुट्टा ढोकेर त्यो खुट्टा ढोकेर पनि मैले मेरो भनौँ न त्यो त माफ त कुनै जुनीमा हुँदै हुँदैन होइन। भन्छ नि अब बाहिर देशमा भए होइन मार्ने मान्छेलाई फाँसी नै दिन्छन् यस्तो यस्तो भन्छन्। त्यो बच्चाले होइन मैले त्यो बच्चाको छेउमा जाँदा भोलिको दिनमा मेरो बाबा मम्मी चाहिँ होइन गाडीमा ठोकेर बित्नु भयो भने त्यो मनमा भए त ठिकै थियो, तर मेरो बाबा आमा मार्ने मान्छे हो भनेर त्यो सम्झेला भनेर मैले चाहिँ त्यो बच्चाको छेउमा गएर होइन आफैले माफ मागेँ। अब जिन्दगीमा गल्ती भन्दा नि मान्छेले गल्तीलाई स्वीकार्यो भने त्यो स्वीकार्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो।
तपाईँ त्यो दिन प्रायः सँगै हुनुहुन्थ्यो, त्यो दिन संयोगले तपाईँ सँगै हुनु भएन होइन, उहाँ एक्लै जानुभएको थियो, नत्र प्रायः सँगसँगै हिँड्नुहुन्थ्यो। घटना घटेको कति समयपछि तपाईँलाई थाहा भयो उहाँ चढेको गाडी दुर्घटना भयो भनेर चाहिँ?
लगभग त्यो आधी घन्टापछि होला सायद होइन, छोरीले कल गरेर, त्यो जेठाजुको छोरीले सुनेछ, उसले कल गरेर भन्यो, मैले त पत्याइनँ, होइन होला भने। पछि यसो हेर्छु न्युजतिर अनि ठ्याक्कै देखिहालेँ। अनि पछि उहाँलाई कल गर्दा उहाँको कल पनि लागेन, म आत्तिएँ है, रुन थालेँ। त्यहाँ आमा सबैजना रुन थाल्यौँ हामीहरू आत्तिएर। अनि पछि अनि हेर्दै जाँदा पछि बल्ल बल्ल कति 5 बजीतिर हो कि 6 बजीतिर उहाँको कल आयो। अनि त्यसपछि उहाँले अनि बोलाउनु भयो, एयरपोर्ट छेउमा बोलाउनु भयो, एयरपोर्टको पछाडिपट्टि त्यहाँतिर। अनि त्यहाँबाट हामी गाडी चढेर अनि त्यहीँबाट घर नगइकनै अनि त्यहीँबाट सिधै एउटै गाडीमा अनि उहाँलाई बस्दै अनि बौद्धसम्म हामी गाडीसँग सँगै गएर पुऱ्याएको हौँ त्यहाँसम्म। त्यो बेलामा एकदम एकदम नराम्रो लागेको थियो। अनि
यसरी फर्केर पूर्वपक्षमा पुगेको व्यक्ति होइन, फर्केर आउनु होला भन्ने सोच्नु भएको थियो। मतलब लामो समय कतै चाहिँ उहाँको अर्को खालको फैसला त अझै आउन बाँकी छ, किनकि पूर्वपक्षमा हुनुहुन्छ, अनुसन्धानमै हुनुहुन्छ, जस्तो धरोटीमा छुट्नु होला भन्ने सोच्नु भएको थियो।
अब दुई तरिकाको कुरा आउँथ्यो यताउता मान्छेहरूको कुरा सुन्दाखेरि, मान्छेहरूको कुरा गरे अनुसारको चाहिँ कुनैको कुरा सुन्दाखेरि आउनुहुन्छ, पक्कै आउनुहुन्छ जस्तो लाग्थ्यो, कुनैको कुरा सुन्दाखेरि ला आउनुहुन्न जस्तो छ भन्ने जस्तो लाग्थ्यो है। अब जस आशा थियो त्यही आशामा नै अब हाँसेरै भयो नि बस्यौँ, सबै परिवारमा घुलमिल भएर बस्यौँ। चित्त त दुःख त लाग्छ नि, कति रुनु मन लाग्छ आफ्नो श्रीमान जस्तो मान्छे त्यसरी भित्र बस्नु भएको छ।
कतिचोटि जानुभयो भेट्न तपाईँ जेलमै चाहिँ?
धेरैचोटि धेरैचोटि गएन होइन, म दिन बिताउँदै आउँथेँ, कहिले दिनकै जान्थेँ। अब उहाँको कल आइरहन्थ्यो, त्यो कलमा बोल्थेँ उहाँ। अब मलाई चाहिँ अब त्यो खासै दुःख त लागिहाल्छ नि, तर मान्छेहरूको अगाडि त्यो रोएर त्यताउति देखाउन मन लागेन। देख्नु भएको छैन सामाजिक सञ्जालमा मान्छेहरूले कस्तो कस्तो भने, यस्तो बुढा यता बुढी यस्तो भनेर। तर उहाँहरूलाई मेरो दुःख देखाएर के हुने हो र, उहाँले के गरिदिने होइन, मेरो आँसु पुछिदिन आउने होइन। अब आफ्नो दुःख त अब जब छोरीहरू आमाहरूसँगै हुन्छ त्यतिन्जेल दिनमा त आनन्दले बसिन्थ्यो, म रमाउँदै खेलिँदै बसिन्थ्यो। जब रात परेपछि एक्लै भएपछि अनि तब चाहिँ अलिक गाह्रो हुन्थ्यो है, यादहरू आउने अनि आत्तिने, धेरै कुराहरू दिमागमा सोचिने। अनि त्यसपछि चाहिँ एक्लै रुँदै बस्थेँ, फेरि दिनमा उठ्छु अनि फेरि त्यसरी नै परिवारसँग घुलमिल हुन्छु, बच्चा हेर्छु, बस्छु, उहाँलाई भेट्न जान्छु, त्यसै गर्थेँ। अब तर उहाँ उता त जानुभयो कि उहाँको त्यो उहाँ त अन्जानमै भए पनि गल्ती त भयो है, त्यति ठुलो घटना घटेको छ, त्यत्रो पीडित पक्षहरूलाई त्यति पीडा परेको छ। अनि मैले चाहिँ के हेरेर आफूलाई चित्त बुझाएँ भने जब उहाँहरूको अगाडि चाहिँ हाम्रो यो उयो हुन्छ नि, हाम्रो दुःख चाहिँ एकदम सामान्य हो कि उहाँ त फर्केर आउनुहुन्छ,
किनभने उहाँ त फर्केर आउनुहुन्छ नि त होइन, उहाँहरूको परिवारको त दुई दुई सदस्य फर्केर आउने कुनै चान्स नै छैन होइन।
चान्सै छैन नि। आफ्नो लाइफमा बाउआमाभन्दा ठुलो के नै हुन्छ र होइन, उहाँहरूको त जीवनको सबैभन्दा अमूल्य चिज गुमिसकेको छ होइन। मेरो त श्रीमान हो, एक दिन एक दिन आउने, उहाँ त जिउँदो हुनुहुन्छ, यो संसारमा हुनुहुन्छ, एक दिन एक दिन आउनुहुन्छ, तर उहाँहरूको त आउनुहुन्न। मैले चाहिँ उहाँहरूको दुःख र आफ्नो दुःखलाई कम्पेयर गरेर चाहिँ होइन, मैले चित्त बुझाएर आफ्नो मन सम्हालेर बसेँ।
जसरी उहाँले भन्नुभयो होइन, तपाईँले पनि जीवनमा नसोचेको घटना घट्यो। तपाईँले सोच्नु भएको थियो कि अब म चाहिँ धरोटीमा छुटिहाल्छु भन्ने तरिकाले होइन, किनकि प्राय यस्तो घटनामा चाहिँ धरोटी खुल्थ्यो, के सोच्नु भएको थिएन?
अनएक्सपेक्टेड सोच्नु भएको थिएन त्यो उहाँले त।
यस्तो मैले यो जब सवारी ऐन दुर्घटनामा चाहिँ प्रायः जस्तो भव्यतव्य र लापरवाही यी दुईवटा तिनवटा कतिवटाको मुद्दा चल्छ, दफा कतिको मुद्दा चल्दो रहेछ। अब त्यो लापासे मापासे भन्ने होइन, लापरवाही यी मापासे गएर चलाएको, अब भनौँ न, अब त्यो भनौँ न चेप्रा क्रसिङहरू अब होइन स्पिड बेसी त्यस्तो गरेको भए चाहिँ सायद पक्कै नै म छुट्दिनँ जस्तो मलाई त्यो महसुस लागेको थियो। तर मलाई के लाग्थ्यो भने म आफ्नो वाइमा छु, म आफ्नो ठाउँमा हिँडेको छु र खुद उहाँहरू आएर मलाई चाहिँ ठोक्नु भएको छ होइन, त्यो मलाई याद थियो। अनि अब के गर्नु, अब बितेर गइहाल्नु भयो होइन, एकजना भए पनि बाँचिदिएको भए त्यो राम्रो हुन्थ्यो। तब मलाई चाहिँ जिन्दगी एकछिन मैले छेउ काटेको थिएँ, जस्तो मानौँ न हाई गर्दाखेरि हामीले एकचोटि आँखा चिम्लिन्छ हाम्रो छेउ काट्दाखेरि, त्यस्तो चाहिँ मलाई त्यतिखेर मलाई चाहिँ त्यो पुलमा चाहिँ सायद त्यो पुलमा चाहिँ अरू पनि त्यो गाडी चलाउनेहरूलाई म भन्छु, त्यो पुलमा चाहिँ एकदमै याद गर्नु होला। त्यो बाटो जब थलीबाट उता तपाईँ दक्षिण ढोकाबाट तपाईँ साँखुसम्म जाने रोडलाई चाहिँ एकदमै ख्याल गर्नु होला, त्यो ठाउँमा अन the spot जे पनि हुनसक्छ।
तपाईँ अब त्यो बाटो जान त डर लाग्ला नि होइन, किनकि अहिले त
अहिले अहिले त म ठ्याक्कै त्यहाँबाट लगभग पहिला चाहिँ म लगभग 25-30 मिनट लाग्थ्यो भने अहिले मलाई चाहिँ त्यो बिस्तारै क्या लगभग 1 घन्टा 1.5 घन्टा म त्यसरी हिँड्छु क्या, बिस्तारै वरि पछाडि हेरेर गाडीमा।
45
अब म ड्राइभिङ पनि त्यो बाटोमा गर्दिनँ होला सायद होइन। एकदमै अहिले त स्टिरिङमा बस्दा नि हातहरू काम्ने होइन। अघि बिहान म एकजना साथीले मलाई सेन्ट्रो गाडी, सेन्ट्रो कि के गाडी चाहिँ तपाईँको गाडी नबनुन्जेलसम्म यो गाडी चढ्नुहोस् न भनेर मलाई फ्रीमा यहाँ बानेश्वरसम्म लिन आउनु भनेको थियो। म सक्दिनँ, म ड्राइभर पठाउँछु भने ड्राइभरले के छ गाडी कस्तो छ भने, दाइ यो गाडीको नि भर त छैन, एकदमै पुरानो रहेछ, तपाईँ यस्तो गाडी नचढ्नु गुरु भनेपछि मैले त्यो गाडी रिजेक्ट गरेँ। अहिले बरु म ट्याक्सीमा हिँड्छु होइन, मेरो गाडी नबन्नुन्जेलसम्म म बाइकमा त लाइफमा पनि चढ्दिनँ म होइन, बाइकमा त म कहिले चढ्दै चढ्दिनँ। त्यही भएर अहिले चाहिँ म त्यहाँ एकजना दाइले गाडी ल्याउनु भएको छ, उहाँले बुढो मान्छे हुनुहुन्छ, उहाँले पुऱ्याउने ल्याउने गर्नुहुन्छ, खास त्यसरी नै हिँडिरहेको छु। बरु म मेरो गाडी नबन्नुन्जेलसम्म म अर्को गाडी चाहिँ त्यसरी चलाउँदिनँ।
ओके, 6 महिनाको बाबु हुनुहुन्थ्यो होइन, अब त 8-9 महिना हुनुभयो होला बाबु त।
एक वर्ष
एक वर्ष
1 इयर कम्प्लिट भयो नि। यो भित्रमा कति धेरै खुसीको कुराहरू आयो कि, तर पनि यो उहाँको यस्तो घटना घटेको कारणले कुनै पनि कुरालाई मैले इन्जोय लिनै पाइनँ, लिनै सकेन, मेरो मनले मानेन।
हुनुभयो होइन।
छोराको बर्थडे भयो, मेरो मम्मी त्यहाँ विदेशदेखि आउनुभयो, तर कसैसँग म इन्जोय गर्नै सकेन, मेरो मनले रमाउनै सकेन कि
ए भनेको मम्मी हराएको मम्मी आउँदा पनि तपाईँले रमाउनु।
त्यो बच्चाले अहिलेसम्म मलाई मानिरहेको छैन। मेरो सानो बच्चाले अहिलेसम्म, म आज आएको 3 दिन भयो, मैले छोरा आउन भन्दाखेरि मसँग आउँछ, रुन्छ, डराउँछ, को आयो जस्तो लाग्छ होला नि अहिलेसम्म बाबा भन्नु।
चिन्नै छोड्यो।
किनभने तपाईँ बिना आत्तिने छोरा झन्।
अब म तपाईँको के भन्नु, अब मम्मी यहीँ हुनुहुन्छ होइन, मैले ढाँटेको जस्तो होला, तर कुनै दिन पनि उसले राति रोयो भने खाना खुवाउने होइन क्या, म उठेर त्यो ल्याक्टोजन बनाएर दिएपछि अनि त्यसले खाएर सुत्यो क्या त्यो छोरो। अनि बाबा भनेपछि हुरुक्कै हुने छोरो, अहिले छोरो यहाँ आइज न भन्दाखेरि आऊ भनेर काखमा ल्यायो भने नि एकछिनमै रुइदिने होइन। अहिले त बिरामी भएको छ, जुन दिनबाट म आएको त्यो दिनदेखिबाट एकदम बिरामी, अहिले अलिअलि सन्चो भएको छ होइन।
त्यो दिन बिरामी भयो, अहिले निको भइसक्यो।
त्यो छोरोले नै लगभग 1.5-2 महिनामा बाउै बिर्सिदिएछ, कस्तो अचम्म लाग्यो होइन।
हजुर।
म त दङ्ग परिरहेको छु कि त्यही बिचमा अब होइन खुसी नै खुसी क्या, अब 14, 15, 16, 17 वर्षदेखि हराएको मम्मी, उहाँको मम्मी आउनुभयो, सासु मम्मी आउनुभयो होइन, छोरीको मम्मी।
छोरीको मम्मी कन्ट्याक्टमा आउनु।
अनि त्यो बिचमा चाहिँ म छोरीको मम्मी पनि भेट्यो होइन, उहाँहरूसँग कन्ट्याक्ट भयो होइन।
ए नानीको मम्मी पनि आउनुभयो?
अब त्यो बिचमा चाहिँ मलाई आफ्नै आफन्तहरूले भनौँ या पराई साथीहरूले भनौँ होइन, मलाई चाहिँ ठुलो ठुलो गेम खेल्यो क्या बाहिर बसेर। मेरो मानव सेवाको जग्गा लास्टमा बेच्न पर्ने होइन, मैले चाहिँ सामाजिक सञ्जालमा भनिहालेँ, मैले चाहिँ एउटा मानव सेवा, प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्रलाई एउटा मैले लगभग जग्गा लिएको थिएँ, त्यो जग्गा बेचेर म निक्लेँ। त्यो जग्गा बेचेर लगभग मैले जग्गा बेचेर
ए बेचिसक्नुभयो? जुन आश्रमको रूपमा राख्छु भन्नुभएको थियो त्यो पनि तपाईँको हरायो?
मैले आश्रम मैले त्यो सबै पीडित परिवारको लागि होइन, अनि मेरो खर्चको लागि यताउति होइन, अब खान बस्न अब यताउति मुद्दा मामला भन्ने त्यही थियो नि होइन, यताउति गर्दाखेरि त्यो जग्गा गयो। मलाई दुःख छ कि मैले लगभग 5-7 वर्षदेखिबाट होइन एउटा छोरा मान्छेले होइन खाइ नखाइकन ढ्याक्रो ठोकेर भनौँ या होइन उपचार गरेर दिएको दान दक्षिणाको चाहिँ एउटा मानव सेवा रोल्पा रुकुम डोल्पाबाट आएको होइन, टाढा टाढा दुर्गम जिल्लाबाट आउने आमा बुबाहरूलाई बस्न खान होइन, त्यहाँनिर चाहिँ वृद्ध आश्रम खोल्ने मेरो ठुलो धोका आकाङ्क्षा इच्छाहरू चाहिँ त्यत्तिकै पानीमा बगेर गएको छ। र मैले चाहिँ त्यहाँ बच्चाहरू राख्ने होइन, पढाउने नभएकाहरूलाई त्यहाँबाट चाहिँ भनौँ न खानाहरू बाँड्ने, मैले लगभग साँखुको सलम्बुटार भनौँ न त्यहाँ चाहिँ लगभग मैले मानव सेवालाई चाहिँ 1 रोपनी जति जग्गा लिएको थिएँ। अहिले त्यो जग्गा छैन,
ए एक रोपनी नै छैन?
अहिले छैन। अहिले सबै भनौँ न मैले बैना गरेको थिएँ, बैना अब मैले भित्र पसिसकेपछि मलाई चौकीभित्रै आएर होइन धाकधम्की दिने, यस्तो गरौँ मेरो जग्गाको पैसा ल्याऊ ह्यान त्यान भनेर होइन अनेक त्यो दलालीहरू भनौँ न, अब जग्गा साउ त एकदमै राम्रो थियो, दलालीहरू लागेर आफ्नै मान्छेहरू दलाली एक दुईजना लागेर मलाई चाहिँ डर त्रास देखाएर होइन भित्र राखेर तँलाई चाह्यो भने हामीले जे नि गर्न सक्छौँ ह्यान त्यान होइन, तिमीलाई हामीले चाह्यौँ भने जे नि गर्न सक्छौँ होइन, विभिन्न डर त्रास देखाएर जग्गा बेचेर होइन समस्याको समाधान गरियो। मानव सेवाको जग्गा चाहिँ नरहेको पनि यो जानकारी गराउँछु म यो मिडिया मार्फत।
तपाईँले सेवा त गरिरहनु भएको थियो। अहिले पनि तपाईँ यहाँ निस्किने बित्तिकै सब व्यवस्थापनतिर पनि जानुभयो, गरिबलाई खाना खुवाउन पनि जानुभयो सडकमा होइन? र त्यो तपाईँको आफ्नो सामाजिक काम त थियो नै, त्यो बाहेक पनि तपाईँले आफ्नो पेसा पनि गरिरहनु भएको छ। तर एउटा मानव सेवा चाहिँ खोल्छु, आश्रम बनाउँछु भन्ने चाहिँ त्यो चाहिँ अधुरो रहने भयो।
मेरो त्यो सपना अधुरो
अधुरो रहने त होइन, त्यो त फेरि अब फेरि प्रगति गर्ने, फेरि काम गर्ने, कार्य गर्ने, फेरि गर्न सकिहाल्छ नि त्यो त, आत्तिनु भएन, फेरि गर्न सकिहाल्छ नि।
आत्तिनु पनि भएन नि होइन?
भरे पनि यो समाज यस्तो छ, यो समाज मैले केही राम्रो गर्न लाग्यो भने नराम्रो भन्न थाल्छ। त्यसैले अब मन मस्तिष्कहरूले चाहिँ होइन अब भनौँ न के गर्नु र जस्तो
होइन, नेगेटिभ वेलाई मात्रै हेर्ने होइन नि त, पोजिटिभ वे पनि त छन् नि, सबै हेटर मात्रै छन् भन्ने छैन नि त, तपाईँको सपोर्टर झन् धेरै छन्।
सपोर्टर यस्तो सपोर्टरले मात्र हुँदैन नि, मुखले बोलेर मात्र हुँदैन, काम गर्न धेरै गाह्रो छ नि होइन। यहाँ सामाजिक सञ्जालमा म यस्तो गर्छु त्यस्तो गर्छु भन्नु मात्र होइन, पुऱ्याएर देखाउन पनि सक्नुपर्छ।
वचन गरे पक्का हुनु पर्यो।
मान्छेको चाहिँ वचनको पक्का हुनु पऱ्यो मान्छेमा होइन। धेरै देखियो र मैले चाहिँ एउटा भित्रबाटको सन्देश ल्याएर आएको छु। म त्यो भित्र बस्दा लगभग मैले 3000 जनाभन्दा माथि साथीहरूसँगको घुलमेल छ मेरो त्यहाँ।
ओहो,
उहाँहरूको एकदम
तपाईँ जस्तै कतिपय पनि फर्किन पर्ने पनि भित्रै बसिरहेका नै होला होइन?
सवारी ज्यानदेखिबाट ल्याएर विभिन्न केसहरूको छन् क्या। उहाँहरूले चाहिँ के भन्नुभएको छ भने प्रधानमन्त्रीसम्म राष्ट्रपतिसम्म यो कुरा पुर्याउनु भनेको छ क्या। तर म अहिले यो मिडिया मार्फत फ्याट्टै भनिहाल्दिनँ, धेरैजना त्यहाँभित्र आस्थावादहरू होइन रोकिरहेको, उहाँहरूले पाउन पर्ने सेवा सुविधा पहिल्यैदेखिबाट आएको चलन सेवा सुविधा चाहिँ अहिले रोकिएको रहेछ। त्यो रोकिएको के के हो भन्ने सरकारलाई सबै थाहा छ। भित्रकोले एकदम चिन्तित छन्। भोलिको दिनमा पक्कै नै कुनै पार्टीमा आस्थावाद होलान्, कुनै धर्ममा आस्थावाद होलान्, उनीहरूले आफआफ्नो काम गर्नेछन्। तर विभिन्न नेपालभर थुनिएर बसेका लगभग अहिले त 32-33 हजारभन्दा माथि छन् जस्तो लाग्छ मलाई। उहाँहरू आस्थावाद हुनुहुन्छ। कैद भनेको कस्तो हो भने गल्ती अनुसारको हुन्छ, तर गल्ती अनुसारको कैद सजाय उनीहरूले भित्रमा भोग्नुपर्छ भन्ने थाहा हुन्छ। तर अन्जानमा भएको होइन, त्यहाँनिर तपाईँको चाहिँ फसाइएको यस्ता कुराहरूलाई चाहिँ न्यायालयको ढोका मरेको छैन, न्यायालय चाहिँ जीवित छन् मलाई यो लाग्यो। र पक्कै नै सर्वोच्च उच्च अदालत, जिल्ला अदालतहरू उहाँहरूले एकदमै हेरेर बुझेर मात्र काम गर्नुहुन्छ मलाई जस्तो मलाई लागेको छ।
तपाईँ त उच्चबाट छुट्नु पनि भएको होइन, जिल्लाले त तपाईँलाई चाहिँ पूर्वपक्षमा पठाएको।
म उच्चबाट म एकदमै जिल्लालाई पनि सम्मान गर्छु। उच्च अदालतका जुन मलाई मेरो फाइल हेरिदिएर मलाई फेरि पनि बाहिर बसेर होइन गल्ती भयो कि होइन, अझै पनि म छानबिनमै छु भनौँ न, अहिले पनि छानबिनमै छु। जुन मलाई यहाँ अहिले बाहिर निक्लेर यसरी बोल्न दिनुभयो, स्वतन्त्र रूपले हिँड्न दिनुभयो होइन, तिमी केही गर भनेर मलाई बाहिर अहिले पीडितसम्म मलाई भेट्न दिनुभयो, उहाँ न्यायाधीशहरूलाई चाहिँ यहाँबाट महान्यायाधीश को को हुनुहुन्छ उहाँहरूलाई चाहिँ दसौँलाई जोडी बिन्ती नमस्कार। तपाईँको सन्तानमा सुख शान्ति समृद्धि उन्नति प्रगतिको कामना गर्छु। जहिले पनि तपाईँहरूको जित भइरहोस्। तपाईँहरू जस्तो व्यक्तित्वहरू जहिले पनि यो राष्ट्र देशको लागि निभुवाका लागि यसरी नै काम गर्नुहोला। पक्कै नै मेरो गल्ती भइदिएको भए सायद आज म तपाईँहरूको माझमा आएर बोल्न पाउने थिइनँ होला। मेरो गल्ती भनौँ न छानबिन त छँदैछ, तर पक्कै नै त्यो कसरी भयो, केरी भयो, भव्यतव्य भयो, जानाजानी भयो होइन, लगेर मार्नै पर्छ भन्ने इन्टेन्सनले मार्यो या त्यो त छानबिन हुँदो रहेछ नि पक्कै नै होइन। अनि मलाई जहाँसम्म लाग्छ मेरो त्यो थिएन र म आज यहाँ आइरहेको छु। पक्कै नै भगवान् रहेछन्, ईश्वर भोलेनाथ रहेछन्। म त्यो दुईजना बित्ने दम्पति जोडीको लागि चाहिँ चाँडै नै राम्रो उहाँहरूको जोडी जसरी भनौँ न बुढाबुढीको जोडी एक्कासी त्यसरी मर्नु भने भाग्यमानीको मात्र हुन्छ है। भाग्यमानीको त्यो त्यसरी कहिले पनि मरण हुँदैन क्या बुढाबुढीको सँगै भने उहाँहरूले अर्को जुनी अवश्य लिनुहुन्छ। र मैले जिन्दगीमा कहिले पनि तिर्न नसक्ने एउटा पाप भनौँ होइन, एउटा भनौँ मैले भनौँ न उहाँहरूको मृत्युको भनौँ न, मैले त कसरी त्यो उनी पुरा गर्नै सक्दिनँ नि।
मेटाउनु।
यो जुनीसम्म त 84 जुनीसम्म मैले कतिको दुःख पाउने होला, अहिलेको बोलिरहेको छु होइन, भोलिको दिनमा पछि अर्को जुनीमा मैले पनि दुःख पाउँछु नि। त्यो त्यत्तिकै भएको छैन, त्यो लेखिएको भोगहरू हो। यस्तै छ। अब बाँच्नु नै ठुलो कुरा, तर उहाँहरूले संसार छोडे पनि ती दुईवटा बच्चाहरूको लागि चाहिँ मैले भित्र आत्माबाट भन्नै पर्दाखेरि मैले मिडियामा आएर है यसो बोल्यो त्यसो बोल्यो यसको कुरा मात्र होला भने भगवान् पशुपतिनाथको कसम होइन, मेरो मम्मी हुनुहुन्छ घरमा, मैले त्यो मेरो छोरी र त्यो छोरीमा कुनै पनि भेदभाव।